नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। विविध कार्यक्रम गरी नेता गणेशमान सिंहको स्मरण, समृद्धिका लागि एकजुट हुनुपर्नेमा नेताहरूको जोड।
गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै
बाराको निजगढ स्थित भमरा पुलमा सवारी दुर्घटना, 3 जनाको मृत्यु, 2 जना घाइते।
सार्क चेम्बर अफ कमर्स र चीनबीच सहकार्य गर्ने सहमति, दक्षिण एसियाली क्षेत्रको विकासमा चीनले सघाउने।
साउथ एसियन रिजनमा बढी हामीले चाहिँ एट्र्याक्सन गर्न सक्ने।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा संसद भङ्ग, जनवरी 5 का लागि आम निर्वाचनको मिति तय।
र अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागी, 9 जनाको मृत्यु, 1 लाख भन्दा बढी विस्थापित। नयन, 2046 सालको जनआन्दोलनका कमान्डर एवं लौह पुरुष गणेशमान सिंहको आज जन्म जयन्ती
कमान्डर विभिन्न कार्यक्रम गरी मनाइरहेछ र विशेष गरेर पछिल्लो समयमा गणेशमान सिंह लगायतका अन्य नेताहरू जस्तो राजनेताहरू नपाइएको गुनासोहरू बढिरहेको छ र विशेष गरी सत्ताको लागि मात्रै राजनीति गरेको जस्तो गुनासोहरू पनि आइरहेको छ।
आइरहेका छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौँ गणेशमान सिंहको जन्म जयन्ती सम्बन्धी प्रसङ्गबाट। विक्रमसम्म 2046 सालको जनआन्दोलनका कमान्डर एवं लौह पुरुष गणेशमान सिंहको 104औं जन्म जयन्ती शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। जन्म जयन्तीका अवसरमा शनिबार बिहान गणेशमान सिंह फाउन्डेसनले शोभा भगवतीमा आयोजना गरेको कार्यक्रममा स्वर्गीय सिंहको योगदानको चर्चा गर्दै उनको शालिगमा माल्यार्पण गरिएको थियो।
अभिनय मार्फत जनतामा संयुक्त जनआन्दोलनमा शहादत।
जन्म जयन्तीका अवसरमा फाउन्डेसनले पञ्चायती व्यवस्थादेखि लोकतन्त्र र गणतन्त्र स्थापनासम्म हास्य व्यङ्ग्य र अभिनय मार्फत अतुलनीय योगदान पुर्याएको भन्दै महजोडीलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गरेको छ। सम्मान पश्चात महजोडीले अझै पनि राजनीतिक दलहरूमा सत्ता मोह रहेकाले देशले विकासको गति लिन नसकेको भन्दै चिन्ता व्यक्त गरेका थिए।
भइरहेको छ। पोलिटिक्स देशको लागि, समाजको लागि हुनुपर्छ, तर पोलिटिक्स व्यक्तिको लागि, पार्टीको लागि भइरहेकै देखिरहेको छ।
हामी नेपालीले त्यति नै धेरै ठुलो आदर गर्छौँ र उहाँकै योगदानले गर्दाखेरि, उहाँहरूकै बलले गर्दाखेरि आज हामीले नेपालमा स्वतन्त्रताको अनुभव गर्न पाएका छौँ र हामीले पक्कै पनि विकासमा हामीले सोचेको जस्तो प्रगति गर्न सकेका छैनौँ।
यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य अगाडि बढाउन गणेशमान सिंहले देखाएको मेलमिलाप र एकताको बाटो अवलम्बन गर्नुपर्ने बताए। राजनीतिक पार्टीका सिद्धान्त र विचार फरक फरक भए पनि जनताको समृद्धिका लागि सम्पूर्ण राजनीतिक दलबीच सहकार्य हुनु आवश्यक रहेको उनको भनाइ थियो।
समृद्ध नेपाल र खुसी नेपालको जुन दीर्घकालीन नारा नेपाल सरकारले दिएको छ, यस नारालाई अगाडि बढाउनको लागि पनि हाम्रो बीचमा एउटा सहकार्य अथवा गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै एकता र सहकार्य गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले समृद्धि हासिल गर्न सक्दछौँ।
कार्यक्रममा सहभागी विभिन्न राजनीतिक दलका नेताहरूले गणेशमान सिंहको योगदानको स्मरण गर्दै उनले लिएको नीतिलाई वर्तमान राजनीतिक दलहरूले अवलम्बन गर्नुपर्ने बताएका थिए।
सम्झँदै म भन्छु, यी दलहरू एक ठाउँमा अहिले पनि उभिनुपर्छ। तराई मधेसदेखि हिमालसम्मका जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ठाउँमा उभिनुपर्छ।
अचिभमेन्ट जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्नुको लागि काङ्ग्रेस, कम्युनिस्ट सबै यो चाहिँ राजनीतिक शक्ति र दलहरूमा कार्यगत एकतामा यसलाई चाहिँ अगाडि बढाउने प्रण त हामीले चाहिँ आजको दिनमा त गरौँ न।
संविधान जारी भयो, कार्यान्वयन भयो, निर्वाचन भयो, सबै त आयो, तर एकै वर्षभित्रमा किन निराशाका विचारहरू आउन थाले, किन कुण्ठाहरू आउन थाले, किन अनेक प्रश्नहरू उठ्न थाले, मैले नबुझेको कुरा।
यस्तै कार्यक्रममा 7 साल लिपाया 7 महिना नामक पुस्तकको विमोचन गरिएको थियो। राणा शासनको अन्त्यका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका सिंह प्रजातन्त्रको पुनर्बहालीका लागि 2046 सालमा भएको जनआन्दोलनको कमान्डर बनेका थिए। 1972 साल कार्तिक 24 गते काठमाडौँको चाक्सीबारीमा जन्मिएका गणेशमान सिंहको निधन 2054 असोज 2 गते भएको थियो। बाराको निजगढ स्थित भमरा पुलमा दुईवटा सवारी साधन आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भक्तपुरका समुद्र श्रेष्ठ, बाराका विशाल माझी र आकाश माझी छन्। चितवनबाट सर्लाही जाँदै गरेको बा 2 झ 2117 नम्बरको बोलेरो जीप र रौतहटबाट तरकारी बोकेर निजगढ आउँदै गरेको ग 2 छ 2325 नम्बरको पिकअप बिहान करिब 2 बजेतिर भमरा पुल नजिकै ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका दुईजनालाई उपचारका लागि भरतपुर अस्पताल पठाइएको छ। दुर्घटनापछि जीपका चालक फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। यता कैलालीमा गैराती सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारीले प्रयोग गर्ने गरेको जीप दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। बा 2 झ 3125 नम्बरको जीप गौरीगङ्गा नगरपालिका 8 बढैपुरमा मोटरसाइकलसँग ठोकिएर सडकबाट खसेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार जीपले C 3 प 2420 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 25 वर्षीय सुरेन्द्र चन्द, पछाडि बसेका भरतबहादुर बोहरा र जीप चालक ध्वजेन्द्र शाह घाइते भएका छन्। गम्भीर घाइते चन्दलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ भने दुईजनाको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। आरती, सवारी दुर्घटना विशेष गरेर सुरक्षाका जुन उपायहरू अवलम्बन गर्न नसक्दाखेरि र विशेष गरेर अब नयाँ सवारी चालकहरूले पनि लापरवाही गर्दाखेरि पनि यस्तो दुर्घटना हुने गरेका छन्।
पक्कै पनि नयन, दुर्घटनाका खबर नयाँ भने पक्कै पनि होइन। यता सार्क चेम्बर अफ कमर्स र चीन बीच भएको सम्झौता सम्बन्धी खबर छ। अब यसै सम्बन्धी थप खबर। सार्क चेम्बर अफ कमर्स र चीनबीच एसियाली क्षेत्रको विकासमा सहकार्य गर्ने सहमति भएको छ। चीनको साङ्घाईमा आयोजित प्रथम चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपोका क्रममा सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डीराज ढकाल र चिनिया पक्षबीच चिनिया लगानी प्रवर्धन र दक्षिण एसियाको विकासमा मिलेर काम गर्ने विषयमा सम्झौता भएको हो। दक्षिण एसियाली क्षेत्रमा निजी क्षेत्रसँग मिलेर चिनिया लगानी प्रवर्धन गर्ने र गरिबी निवारणमा मद्दत गर्ने समझदारी भएको उपाध्यक्ष ढकालले जानकारी दिए।
नम्बर अफ डेलिगेसन एक्सचेन्ज गर्ने, अब आउने दिनहरूमा पनि विभिन्न फोरम यस्ता एक्सपोहरूमा सहभागी हुने, हाम्रो एक्सपोर्ट प्रोडक्टलाई एक्सपोर्ट गर्ने चाइनामा र चाइनाको पनि इन्भेस्टमेन्टलाई रिजनमा चाहिँ साउथ एसियन रिजनमा बढी हामीले चाहिँ एट्र्याक्सन गर्न सक्ने,
ढकालले साङ्घाईमा आयोजित एक्सपोमा दक्षिण एसियाली व्यापारीहरूको प्रतिनिधित्व गरेका थिए। सहमति अनुसार चीनले दक्षिण एसियाली क्षेत्रका निजी क्षेत्रलाई प्राथमिकता दिनेछ। त्यस्तै दक्षिण एसिया क्षेत्रको कृषि, पर्यटन र पूर्वाधार विकासमा समेत निजी क्षेत्रसँग सहकार्य गर्न चीन तयार भएको छ।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हामीसँगै काम गर्ने र जुन देशको रिसोर्सेसलाई मोबिलाइज गर्न सकिन्छ, जसले त्यो कन्ट्रीको जिडिपीमा कन्ट्रिब्युट गर्न सक्छ, जसले पोभर्टी एलिभेसनलाई सपोर्ट गर्न सक्छ, जसले इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छ, त्यो एरियामा चाहिँ क्लोजली हामी टाइअप गर्ने।
सार्क चेम्बर अफ कमर्सको सहकार्यमा द्विपक्षीय भ्रमण, चीनले आयोजना गर्ने विभिन्न एक्सपो लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागिता जनाउने, दक्षिण एसियाका उत्पादनलाई चीनको बजारमा प्रवर्धन गर्न सघाउने र सार्क क्षेत्रमा चिनिया लगानी बढाउने पनि समझदारी भएको छ। दक्षिण एसियाली क्षेत्रमा जलविद्युत, पर्यटन, ठूला पूर्वाधार विकास र रोजगारी वृद्धिमा पनि चीनले चासो देखाएको ढकालले जानकारी दिए। सोमबारदेखि आजसम्म चिनिया सहर साङ्घाईमा भएको प्रथम चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपोमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले गरेका थिए। तराई मधेसमा दिदीबहिनी र दाजुभाइ बीच प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा पर्व शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको छ। कार्तिक पूर्णिमाको मध्यरात्रिसम्म चल्ने पर्व कलात्मक मूर्ति बनाउनका लागि माटोको जोहो गर्न थालेसँगै सुरु हुने गर्दछ। दिदी बहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यरातमा विशेष पूजापाठ गरी यो पर्व सम्पन्न गर्ने गर्दछन्। काँचो माटोले बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र सोही सामालाई आगोमा पकाएपछि चकेवा भनिन्छ। भगवान श्रीकृष्णबाट श्रापित भएर चरा बनेकी सामालाई भाइ साम्बाले चराबाट मुक्त गराएकाले चकेवाको नामाकरण गरिएको किंवदन्ती छ। सोही कारण यो पर्व सामा चकेवा पर्वको रूपमा प्रसिद्ध भएको हो।
यो पर्व मैथिली र थारू समुदायका महिलाले मनाउने गर्दछन्। माटोको सामा बनाएर गाउँभरमा भ्रमण गरी पर्व मनाउँदा दाजुभाइ दीर्घायु हुने वरदान सामाले दिएकाले सोही समयदेखि यो पर्व मनाउन सुरु भएको विश्वास गरिन्छ। यस पर्वमा दिदी बहिनीले पर्वको अवधिभर बेलुकीको समयमा दाजुभाइको प्रशंसाका साथै आशिष दिने खालका सामा गीत गाउने गर्दछन्। छठ पर्व नजिकिएसँगै जनकपुरमा नाङ्लोको बिक्री बढेको छ। बजारमा नाङ्लो ढक्की किन्नेहरूको भिड लाग्न थालेको छ। अन्य समयमा खासै व्यापार नभएपछि अहिले दैनिक 3 देखि 5 हजारसम्मको नाङ्लो व्यापार हुने गरेको व्यापारीहरू बताउँछन्।
एक दिनमा वही 10,000, 12,000, 15,000को बिक्री भइहाल्छ।
छठ पर्वमा नाङ्लोमा पूजाका सामग्रीहरू राखी अर्घ दिने परम्परा छ, जसका कारण छठमा नाङ्लो, कोनिया, ढक्की बढी बिक्री हुने गरेको छ। विगतको तुलनामा बाँसबाट बनेका यस्ता सामग्रीको मूल्य महँगो भएको स्थानीयको भनाइ छ।
यो छठको बेला चाहिँ यसको मूल्य चाहिँ आकाशीयको रहन्छ। यसमा पनि किनकि सबै डोम समुदायहरूले पनि ल्याएर चाहिँ व्यवसाय गर्नेहरू चाहिँ अलि नफा लिएर चाहिँ पबनीको बेलामा चाहिँ यसलाई बिक्री वितरण गरिरहेको छ।
पहिला 150 रुपैयाँमा बिक्री हुने नाङ्लो अहिले 200 देखि 250 रुपैयाँसम्म बिक्री भइरहेको छ। बाँसले बनेका नाङ्लो ढक्कीलाई पूजाका लागि शुद्ध मानिन्छ। तराईमा डुम समुदायका मानिसहरूले यस्ता सामग्री बनाउने गर्दछन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। विविध कार्यक्रम गरी नेता गणेशमान सिंहको स्मरण, समृद्धिका लागि एकजुट हुनुपर्नेमा नेताहरूको जोड।
गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै।
बाराको निजगढ स्थित भमरा पुलमा सवारी दुर्घटना, 3 जनाको मृत्यु, 2 जना घाइते।
सार्क चेम्बर अफ कमर्स र चीनबीच सहकार्य गर्ने सहमति, दक्षिण एसियाली क्षेत्रको विकासमा चीनले सघाउने।
साउथ एसियन रिजनमा बढी हामीले चाहिँ एट्र्याक्सन गर्न सक्ने।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा संसद भङ्ग, जनवरी 5 का लागि आम निर्वाचनको मिति तय।
र अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागी, 9 जनाको मृत्यु, 1 लाख भन्दा बढी विस्थापित। नयन, नुवाकोटको तारुकामा हुने गोरु जुदाई जतिको चर्चित छ त्यतिकै किसिमको अर्को एउटा खेल पनि छ बाराको, के छ त्यो?
विभिन्न अब स्थानमा जुन स्थानीयहरूले आफ्नै खेलहरू खेलाउने गर्छन् र बाह्रमा चाहिँ के रहेको छ साथी, भैँसीहरूको बिचमा एउटा सुँगुरको पाठोलाई राखिन्छ र सुँगुरको पाठोलाई भैँसीहरूले मार्नुपर्ने जुन खेल छ र त्यसलाई चाहिँ प्रसादको रूपमा चाहिँ उनीहरूले ग्रहण गर्ने गरेका छन्। यो एउटा अनौठो खेल अबको क्रममा। बाराको भवानीपुरमा लोपोन्मुख अवस्थामा पुगेको डाँड खेल प्रदर्शन गरिएको छ। भैँसीसँग सुँगुर लडाएर डाँड खेल आयोजना गरिन्छ। स्थानीय भैँसी र गाई पालक किसानहरूले चन्दा सङ्कलन गरी सुँगुरको पाठो किनेर ल्याई खेललाई निरन्तरता दिएका हुन्। यो खेलमा गाउँका दर्जनौं भैँसी ल्याएर लडाउने गरिन्छ। यो खेलमा सुँगुरको पाठोलाई भैँसीको गोलाभित्र पारेर मार्ने गरिन्छ। जबसम्म सुँगुरको पाठोलाई भैँसीले मार्दैन तबसम्म खेल जारी नै रहन्छ। मरिसकेपछि सुँगुरको मासुलाई प्रसादको रूपमा खाने प्रचलन छ। वर्षौंदेखि भवानीपुरमा यस्तो खेल हुने गरेको स्थानीयको भनाइ छ।
ये हमनी के बाप दादा के पाला से हमनी का ई खेलावत चल आवतानी सब। बाप दादा खेलौलक लोग, उ लोग के हमनी के फर्ज निभावतानी। माल जाल के हमनी के बड़ बीमारी ना होला, कोनो ऐसा रोग बलाय ना होला। हमनी के ई खेलाते चलनी सब। डाढ़ सुगर ल्याइले सब किन के माल जाल के लड़ाई ले सब, खेलाई ले सब घाट पर।
यस्तो खेलले गाई भैँसी लगायतका जनावरमा रोगव्याधि नलाग्ने धार्मिक विश्वास छ। यो खेल हेर्नका लागि बाराको कोल्भी, महागढीमाई, पचरौता लगायत टाढा टाढाबाट मानिसहरू पुग्ने गर्दछन्।
रुकुममा पत्रकार लोकेन्द्र खनालमाथि साङ्घातिक आक्रमण भएको छ। शुक्रबार अपराह्न रुकुम बाफीकोट 6 मगमा जाँदै गरेका खनाल लगायत 12 जनाको समूहमाथि आक्रमण भएको हो। खनालसँगै भलिबलका राष्ट्रिय खेलाडी दीपक कुसारी, मदन कुसारी रिजाल लगायत घाइते भएका छन्। घाइतेहरूको सदरमुकाम खलङ्गामा उपचार भइरहेको छ। यसैबीच नेपाल प्रेस युनियनले विज्ञप्ति जारी गर्दै आक्रमण पूर्व माओवादी नेता कार्यकर्ताहरूको समूहले आक्रमण गरेको आरोप लगाएको छ। युनियनले दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग समेत गरेको छ। आक्रमणको कारण खुलेको छैन। घाइते पत्रकार खनाल नागरिक दैनिकका रुकुम संवाददाता हुन्। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको विषयमा समाचार लेखेको विषयलाई लिएर पत्रकार लोकमणि राई कुटिएका छन्। उपचारका लागि बैंकक जाने भन्दै नेपालबाट कसैलाई थाहै नदिई अमेरिका पुगेका मुख्यमन्त्री राई पुगेको भन्ने विषयमा समाचार लेख्ने पत्रकार राई अमेरिकाको न्युयोर्कमा कुटिएका हुन्। स्थानीय प्रहरीले कुटपिट भएको पुष्टि गरेको छ। न्युयोर्कमा रहेर पत्रकारिता गर्दै आएका राईले फेसबुक स्ट्याटस लेख्दै समाचार लेखेकै विषयलाई लिएर आफूलाई मुख्यमन्त्रीका सहयोगीको साथीले कुटेको दावी गरेका छन्। मुख्यमन्त्री राईको समाचार लेखेको विषयलाई लिएर उमेश राईले कुटपिट गरेको उल्लेख गरेका छन्। उनले आक्रमणको बारे छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई आग्रह समेत गरेका छन्। आरती, पछिल्लो समयमा जुन प्रकारको हामीले खबरहरू सुन्यौँ, पत्रकारमाथिको जुन आक्रमण र जुन कुरामा चित्त बुझेको छन् ती कुराहरूलाई चाहिँ खुलस्त रूपमा आम्ने सामने भएर नै खुलस्त पार्नुपर्ने हुन्छ।
पक्कै पनि अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ। यता भने महोत्तरीमा जग्गा विवाद सम्बन्धी खबर छ। अब यसै सम्बन्धी थप खबर। आफ्नो स्वामित्वमा रहेको जग्गा एक गैर सरकारी संस्थालाई दिने बर्दिवास नगरपालिकाको निर्णय विवादमा परेको छ। करोडौं मूल्य बराबरको जग्गा गैर सरकारी संस्थालाई दिने निर्णय गरिएपछि त्यसको आलोचना भएको हो।
बर्दिवास नगरपालिकाले आफ्नो स्वामित्वमा रहेको 4 कट्ठा जग्गा स्थानीय सामुदायिक विकास पैरवी मञ्चलाई भवन निर्माणका लागि दिने निर्णय गरेको छ। नगरपालिकाको 3 नम्बर वडा कार्यालयले 2075 साउन 14 गते जग्गा दिने निर्णय गरेपछि यसको चौतर्फी आलोचना भइरहेको छ। निर्णयमा बर्दिवास नगरपालिकाको भोगचलन र स्वामित्वमा पछिसम्म असर नपर्ने गरी पैरवी विकास मञ्चलाई वैधानिक रूपमा सञ्चालन रहन्जेलसम्मका लागि कार्यालय सञ्चालन र भवन निर्माणका लागि जग्गा दिने उल्लेख छ।
सायद होला उहाँहरूले राम्रो काम पनि गरे हुनसक्छ, संस्थाले पनि राम्रो काम गर्न सक्छ। उहाँलाई पुरस्कृत हिसाबले 4 कट्ठा दिँदाखेरि पनि खास उहाँहरूले सोच्नु भएको राम्रो कामको लागि भए तापनि तर यो चिजहरूलाई चाहिँ भविष्यसम्म चाहिँ यसले दीर्घकालीन असर पार्ने हुनाले चाहिँ यो नजिर बस्न सक्ने हिसाबले यो नजिर तोड्न चाहिँ हामीले आवश्यकता ठानेर नै हामीले त्यो ज्ञापन पत्र बुझाएका हौँ।
अर्कातिर नगरपालिकाको यो निर्णयको स्थानीय स्तरमा विरोध भइरहेको छ। उनीहरूले नेकपाका उच्च तहका नेताको दबावमा सो जग्गा दिने निर्णय भएको आरोप लगाएका छन्।
जग्गा अहिले चाहिँ एउटा एनजिओ एउटा संस्थालाई दिनुभएको चाहिँ एकदम गलत भएको छ। अब यसको लागि चाहिँ हामीले विरोध गर्ने पनि कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
नगरपालिकालाई घाटा र संस्थालाई फाइदा हुने गरी जग्गा लिजमा दिने प्रक्रिया तत्काल रोक्न समेत माग गरिएको छ।
वडा अध्यक्षज्यूलाई पनि म सोध्न चाहन्छु, यस्ता खालका गतिविधि के प्रलोभनमा परेर उहाँ दिनुभयो, यो कुरो चाहिँ उहाँले जनतालाई स्पष्ट रूपमा भन्न सक्नुहुन्छ भने ठिकै छ, होइन भनेदेखि यो जग्गा यदि उपलब्ध जो कोहीलाई गराउनुहुन्छ भनेदेखि हामी यसको सशक्त विरोध गर्छौँ।
नगरपालिकाले लिजमा जग्गा उपलब्ध गराउने निर्णय गरेको स्थानमा पैरवी विकास मञ्चले पर्खाल निर्माण गरेको छ भने अर्कातिर स्थानीयवासीले आफूहरूको माग सुनवाई नभई सशक्त आन्दोलनमा उत्रने तयारी गरिरहेका छन्।
अलैँचीलाई आम्दानीको मुख्य स्रोतको रूपमा लिएर व्यावसायिक खेतीमा लागेका भोजपुरका अलैँची कृषक निराश बनेका छन्। गाना कुहिने, पात डढ्ने, फल नलाग्ने र बोटमै मर्न थालेपछि कृषकहरू निराश बनेका हुन्।
अलैँचीलाई मुख्य आम्दानीको रूपमा लिँदै आएका यस क्षेत्रका किसान यसबेला निराश बनेका छन्। विगतमा राम्रो आम्दानी भएपछि खेतबारी मासेर अलैँची खेतीमा लागेका कृषक अलैँचीमा विभिन्न खालका रोग देखिन थालेपछि समस्यामा परेका छन्। केही वर्ष यतादेखि देखिएको यस्ता खाले रोगले अलैँची उत्पादनमा ह्रास आएको कृषकहरूको भनाइ छ। एकाएक अलैँचीमा रोग लागेपछि कतिपय किसानले यो खेती नै छाडेका छन्। अलैँचीमा देखिएको यस्तो खाले रोगका विषयमा सम्बन्धित निकायले अनुसन्धान गरिदिनु पर्ने कृषकहरूको माग रहेको छ।
यसलाई चाहिँ अब कसरी निराकरण गर्ने भन्ने चाहिँ अब कृषि प्राविधिकहरूले फिल्डमा आएर हेरेर अब गाउँपालिका नगरपालिकाले पनि त्यो क्षेत्रमा कृषि क्षेत्रमा छुटिएको बजेटबाट होइन व्यावसायिक कृषकहरूका साना कृषकहरूकामा समूहहरूमा आएर हेर्नुपर्छ।
खोला खोल्सीको कालो सुनको रूपमा परिचित अलैँची खेतीबाट धेरै कृषकले आफ्नो जीवनस्तर उकास्न सफल हुने गरेको भए पनि रोगका कारण पछिल्लो समय उनीहरू समस्यामा परेका छन्। केही मात्रामा उत्पादन गरिएको अलैँचीले राम्रो मूल्य नपाउँदा कृषक झनै निराश बनेका छन्। यस्ता समस्यामा समाधानका लागि सरोकारवाला निकायले ध्यान दिन आवश्यक छ। एबी न्युज खबरका लागि भोजपुरबाट युवराज वैष्टको रिपोर्ट।
सरकारले कृषिमा लगानीको नारा ल्याएको छ। कृषि क्षेत्रमा राज्यको अनुदान पनि प्रशस्तै गएको छ, तर काम गर्ने किसानको हातमा त्यो अनुदान पुग्दैन। राज्यको अनुदान र सहयोग नभए पनि रामेछापका फुलासीका किसानले व्यावसायिक रूपमा अलैँची खेती सुरु गरेका छन्।
रामेछापका मन्थली नगरपालिका 14 फुलासीका किसानहरू अहिले व्यावसायिक रूपमा अलैँची खेतीमा लागेका छन्। स्थानीय एकजना किसानले 8 वर्ष अघि परीक्षणको रूपमा सुरु गरेको अलैँची खेती अहिले गाउँभरि फैलिएको छ। स्थानीय किसान रत्नपति श्रेष्ठले 2067 सालमा परीक्षणको रूपमा सुरु गरेको अलैँचीको राम्रो उत्पादन सुरु भएपछि अहिले गाउँका 45 घरधुरीभन्दा बढी किसानहरूले अलैँची खेती सुरु गरेका छन्।
प्राविधिक ज्ञानहरू पनि अलिक कमजोरी छ। प्राविधिक सहयोग गरिदियो, आर्थिक सहयोग गरिदियो र हामीलाई व्यवस्थापन गर्ने खालको अलिकता एउटा ऊ मिलाइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अहिले श्रेष्ठले आफ्नो 12 रोपनी जमिनमा अलैँची खेती लगाएका छन्। उनका भाइ भुवन श्रेष्ठले पनि 11 रोपनी जमिनमा अलैँची खेती लगाएका छन्। त्यस्तै अन्य गाउँलेहरूले पनि आफ्नो जग्गामा धेरथोक अलैँची लगाएका छन्। अहिले 30 पाथी धान हुने खेतमा अलैँची लगाएर किसानहरूले वार्षिक 1 लाख भन्दा बढी आम्दानी गर्ने गरेका छन्। पहिला धान लगाउने जग्गामा अहिले अलैँची लगाउँदा दशौं गुणा बढी आम्दानी हुने गरेको किसानहरूको भनाइ छ। तर अलैँची खेतीका लागि राज्यले कुनै पनि सहयोग नगरेको अर्का किसानको गुनासो छ।
अहिलेसम्म हामी एउटा आफ्नो अनुभवले गरिराखेका छौँ। राज्यले त्यो एउटा रूपमा गराइदियो भने केही सहज सुविधा हुन्थ्यो कि भन्ने धारणा चाहिँ छौँ। अब के खै अहिलेसम्म राज्यले अहिलेसम्म केही हेरेको छैन।
किसानहरूले हरिसिद्धि सहकारी संस्था गठन गरेर सोही सहकारीबाट ऋण समेत लिई व्यावसायिक खेती सुरु गरेका हुन्। फुलासी क्षेत्रको हावापानी अलैँची खेतीको लागि उपयुक्त भएकाले पनि किसानहरू अलैँची खेतीतर्फ आकर्षित भएका हुन्। अहिले फुलासीका किसानहरू वार्षिक 2 टन भन्दा बढी अलैँची उत्पादन गरिरहेका छन्। एबी न्युज खबरका लागि रामेछापबाट नवराज पथिकको रिपोर्ट।
पर्यटनको सिजन सुरु भएसँगै नेपालमा बाह्य पर्यटकको चहल पहल ह्वात्तै बढेको छ। अघिल्लो वर्षको तुलनामा 20% पर्यटक बढेसँगै भूकम्पपछि केही वर्षसम्म निराश भएका व्यवसायी उत्साहित बन्न थालेका छन्।
नेपालको प्राकृतिक छटा र सांस्कृतिक सम्पदाले विश्वलाई मोहित बनाएको छ। वर्षेनी बढ्ने बाह्य पर्यटकको आगमन पनि यसैको एउटा उपज हो। अझ विश्व पर्यटन सङ्गठनले सन् 2018मा दक्षिण एसियामा ठूलो सङ्ख्यामा पर्यटक भित्र्याउने देशको सूचीमा नेपाललाई समावेश गरेको छ। सन् 2018 जनवरीदेखि सेप्टेम्बरसम्ममा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 20%ले विदेशी पर्यटकको आगमन बढेको देखिन्छ। चालु वर्षको सेप्टेम्बर महिनामा मात्रै 91,820 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्, जुन सङ्ख्या गत वर्षको सेप्टेम्बर महिनाको भन्दा 33%ले बढी हो।
2018 सेप्टेम्बरको आँकडा हेर्दाखेरि चाहिँ 2017 सेप्टेम्बरको तुलनामा चाहिँ लगभग धेरै नै ठुलो वृद्धि भएको देखिया छ, लगभग 33% जतिको।
पर्यटन बोर्डका अनुसार नेपालमा सबैभन्दा बढी भारत, चीन, जापान र श्रीलङ्काबाट पर्यटक आउने गरेका छन्। यस्तै अमेरिका, बेलायत, जर्मनी र फ्रान्सबाट आउने पर्यटकको सङ्ख्या पनि निकै ठुलो छ। नेपालको भूगोल, जातीय र भाषिक संस्कृति तथा सम्पदाबाट मोहित भएका पर्यटक फेरि पनि नेपाल घुम्न आउने बाचा गर्दै फर्कने गरेका छन्।
We're going back home from Nepal, so we stopped a few days in Kathmandu. But we like it so much that we will be back and we'll be doing some other tours in Nepal.
घुम्न आउने बाह्य पर्यटकले औसत 13 दिन नेपालमा बिताउने गरेको पाइन्छ। पर्यटन क्षेत्रले नेपालको कुल ग्राहस्थ उत्पादनमा 3.6% योगदान पुर्याउँदै आएको छ। तर देशको आर्थिक मेरुदण्डको रूपमा विकास हुँदै गरेको यो क्षेत्रलाई सरकारले बेवास्ता गरेको पर्यटन व्यवसायीहरू बताउँछन्।
यो पर्यटन प्राइभेट सेक्टरले मात्रै काम गरेर आएको चाहिँ देखिरहेको छु मैले। कुनै एउटा राजदूतावासले कार्यक्रम गरेर होइन, नेपाल टुरिज्मले कार्यक्रम गरेर कुनै सिङ्गल टुरिस्ट आयो, मैले एनटिभीले यस्तो कार्यक्रम देखाएर त फलानु सिटीमा र म त्यो कारणले गर्दा नेपाल आएको भन्ने कुहिरे म अहिले 26 वर्ष भयो यो ट्रेडमा काम गरेको, मैले अहिलेसम्म सिङ्गल भेटेको पनि छैन।
पर्वतारोहणबाट सुरु भएको नेपाली पर्यटन उद्योग अहिले पदयात्रा, जलयात्रा, प्राकृतिक सुन्दरता अवलोकन हुँदै विभिन्न आयाममा विस्तार भइरहेको छ। पर्यटकको सङ्ख्या क्रमिक रूपमा बढ्न थाले पनि भूकम्पका कारण क्षति भएका ऐतिहासिक तथा पुरातात्विक सम्पदाको पुनर्निर्माण समयमै नहुने हो भने सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य भने चुनौतीपूर्ण बन्न सक्छ। क्यामेरामा धर्मराज आचार्यका साथमा सरोज भट्टराईको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। विविध कार्यक्रम गरी नेता गणेशमान सिंहको स्मरण, समृद्धिका लागि एकजुट हुनुपर्नेमा नेताहरूको जोड।
गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै।
बाराको निजगढ स्थित भमरा पुलमा सवारी दुर्घटना, 3 जनाको मृत्यु, 2 जना घाइते।
सार्क चेम्बर अफ कमर्स र चीनबीच सहकार्य गर्ने सहमति, दक्षिण एसियाली क्षेत्रको विकासमा चीनले सघाउने।
साउथ एसियन रिजनमा बढी हामीले चाहिँ एट्र्याक्सन गर्न सक्ने।
श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा संसद भङ्ग, जनवरी 5 का लागि आम निर्वाचनको मिति तय।
र अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागी, 9 जनाको मृत्यु, 1 लाख भन्दा बढी विस्थापित।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
यति बेला देशभरको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि भने पहाडी क्षेत्रका आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:21 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।